ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति भनेर हामीले जुन वन्दना गर्छौँ, भगवान श्रीकृष्णको लीला अपरम्पार छ। उहाँको व्रत बस्नाले मात्र करोडौँ एकादशीको व्रत बसेको फल मिल्दछ, सयौँ यज्ञ गरेको फल मिल्दछ। त्यसैले भगवान श्रीकृष्णको उत्सवमा केही नसके पनि स्नान गर्ने, भोजनहरूलाई त्याग्ने, नराम्रा भोजनलाई त्यागेर शुद्ध आचरणमा मध्यराति 12 बजेसम्म आफूलाई भगवतमय कृष्णमय बनाउन सकियो भने मात्र पनि जीवन सुखी बन्दछ। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्य नेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना भनिकन उहाँको वन्दना देवताहरूले गर्नुभयो। सत्यभन्दा अरू कुनै उहाँलाई धर्म छैन, व्रत पनि छैन, सत्यभन्दा पर कुनै अरू कुनै वस्तु देखिँदैन। गर्भजालमा गुटमुटिएर पनि भगवान जब भगवान भक्तको उद्धारका लागि, भक्तको कल्याणका लागि जहिल्यै अनेकौं रूप धारण गर्नुहुन्छ। यस्ता श्रीकृष्णचन्द्र भगवानलाई हाम्रो कोटि कोटि नमस्कार छ। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भने हामीले पनि वन्दना गरौँ। धेरै जीवनका करोडौँ जीवनका अशुभ फलहरू शुभमय बन्दछन् भनेर बताइएको छ। यसैले हामी पनि श्रीकृष्ण भगवानको जन्माष्टमी उत्सवमा सकेको भगवानको नाम सङ्कीर्तन गरौँ, भगवानलाई सम्झ्यौँ। ओम श्री कृष्णार्पणमस्तु।